नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले च्याप्टर 4 युनिट 4 को pricing theory and practices, Asmita publication बुकबाट चाहिँ न्युमेरिकलहरू स्टार्ट गर्दैछौँ। र क्वेसन हेरौँ। क्वेसनमा चाहिँ हामीहरूलाई डिमान्ड फङ्सन दिएको छ। Demand function P equals to 210 minus 5 Q1 plus Q2 भनेर दिएको छ। दुईटा फर्मको चाहिँ कम्बाइन्ड इक्वेसन हो यो चाहिँ है। Q1 र Q2 दिइसकेपछि फर्म फर्स्ट फर्म र सेकेन्ड फर्म अथवा फर्म ए र फर्म बी भन्न सक्नुहुन्छ तपाईँले आफ्नो आवश्यक अनुसार। 1 र 2 दिएको छ कस्ट, त्यसैले 1 र 2 नै भनौँ हामीहरूले पनि। त्यसरी कस्ट फङ्सन दिएको छ, कस्ट फङ्सन छुट्टा छुट्टा दिएको छ। TC1 भनेर दिएको छ, that is 10 Q1 र TC2 भनेर दिएको छ 30 Q2। अब यहाँ फर्म छ, फर्म फर्स्ट फर्म छ र फर्म सेकेन्ड भनेर दिएको छ। यसको चाहिँ 10 Q1 cost हो, TC1 बराबर, यसको चाहिँ TC2 बराबर चाहिँ 30 Q2 हो। Okay, it is assume that both firm produce equal quantity. र यहाँ Q1 हामीले भने पनि यहाँ Q2 भने पनि एउटा के बुझ्नु पऱ्यो त, दुइटै फर्मले के गर्दो रहेछन्, बराबर क्वान्टिटी प्रड्युस गर्दो रहेछन्। त्यसैले चाहिँ यसलाई मैले Q1 Q2 नभनिकन यसलाई मैले डाइरेक्टली के भन्न सक्छु त, Q मात्रै भन्न सक्छु है, Q मात्रै भन्न सक्छु। 10 Q 30 Q। Okay, आफ्नो सजिलोको लागि। अब एमा हामीलाई सोध्छ इक्विलिब्रियम आउटपुट क्वान्टिटी सोधिरहेको छ। Q भनेको क्वान्टिटी, आउटपुट भनेको क्वान्टिटी हो, प्राइस भइहाल्यो, यही प्राइस यो इक्वेसनको भ्यालु सोधिरहेको छ P, र प्रफिट भनेको पाई सोधिरहेको छ, अफ the leader form भनेर सोधिरहेको छ। यो लिडर फर्म कसरी चिन्ने होला? जसले चाहिँ cost per unit cost, हेर्नुहोस्, प्रोडक्सन कस्टको जसको कम लाग्छ, प्रोडक्सन कस्ट जसको कम हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ त, लिडर फर्म भन्छौँ। र यसको लागि चाहिँ हामीले कस्ट लाइनलाई हेर्ने है त। टोटल कस्ट हेर्नुहोस् त, यसको टोटल कस्ट कति छ त, 10 Q1 छ। जस्तै फर इक्जाम्पल एउटा सामान प्रड्युस गर्नुपर्ने भनेपछि यसमा 10 रुपियाँ खर्च लाग्दो रहेछ, एउटा सामान प्रड्युस गर्नुपर्ने भनेपछि यसमा 30 रुपियाँ खर्च लागिरहेको छ। को होला लिडर त? जसले चाहिँ सस्तोमा सामान बनाउँछ, इफिसियन्ट तरिकाले सामान बनाउँछ, जसले चाहिँ हाई टेक्नोलोजी युज गरेर चाहिँ मास प्रोडक्सन गर्छ र सस्तोमा चाहिँ के गर्छ, पर युनिट कस्ट उसको के हुन्छ, सस्तो हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ, लिडर फर्म भन्छौँ। र यो क्वेसनमा चाहिँ first firm is the leader firm. यो हामीले बेसिक अन्डरस्ट्यान्डिङकै कुरा हो। ल, यति भइसकेपछि चाहिँ अब म वान बाई वान सबै कुरा देखाउँछु यहाँ। स्टार्टिङ विथ the here गिभनबाट स्टार्ट गरेँ मैले, here गिभनबाट स्टार्ट गरेँ। Solution here given, solution here given के के दिएको छ? डिमान्ड फङ्सन दिएको छ, डिमान्ड फङ्सन दिएको छ। P बराबर कति छ त, 210 minus 5 Q1 plus Q2 भनेर दिएको छ। त्यस्तै गरेर कस्ट फङ्सन कति दिएको छ? कस्ट फङ्सन दिएको छ TC1 बराबर 10 Q1 भनेर दिएको छ। TC2 बराबर कति दिएको छ त, 30 Q2 भनेर दिएको छ। अब हेरौँ है त, अब ए को सोलुसनतिर लाग्छु म। ए को सोलुसन भन्नाले determine the equilibrium output, price, profit of the leader firm को लागि लाग्छु। सुरुमा त यहाँ क्वेसनले एउटा कुरा भनेको छ, दुइटै फर्मलाई चाहिँ Q1 Q2 नभनेर Q मान्नुहोस् भन्न बित्तिकै यो इक्वेसनलाई थोरै चेन्ज गरिदिन्छु है त मैले। सिन्स फर्म प्रोड्युस, फर्म भन्दा नि firms produce equal quantity होइन, दुइटै फर्मले के गर्छ, इक्वल क्वान्टिटी गर्छ भनेपछि Q1 बराबर के रहेछ त, Q2 बराबर के भन्न सक्छौँ हामीहरूले, Q मात्रै भन्न सक्छौँ कि सक्दैन, दुइटैको सेम छ भनेपछि। ल, त्यस्तो अवस्थामा चाहिँ के भन्न सक्छौँ, P बराबर 210 minus 5 Q1 plus Q2 बराबर 210 5 2। हेर्नुहोस् है, यसलाई मैले के भन्न सक्छु, यसलाई के भन्न सक्छु मैले, Q1 लाई पनि Q, Q2 लाई पनि Q मान्थेँ मैले। 210 5 into Q plus Q, Q2 भएछ होइन, Q plus Q कति हुन्छ, 2Q हुन्छ। र फाइनली 210 minus 10 Q मैले गर्न सक्छु। यो हामीहरूको के भयो त, इक्वेसन भयो। कसको इक्वेसन भयो यो, P P R R therefore गरेर चाहिँ मैले के गर्न सक्छु त, P बराबर यो हाम्रो फाइनल इक्वेसन भयो। अब हामीहरू के भन्न सक्छौँ त, यसपछि चाहिँ प्रोफिटको साइडबाट हेरौँ है त। जहिले पनि हामीलाई के थाहा हुन्छ त, we know that हामीलाई के थाहा छ भन्नुहोस् त, Profit of leader firm pi बराबर के लेख्न सक्छौँ? TR1 minus TC1 गर्न सक्छौँ। प्रोफिटको इक्वेसन त यही नै हो। अब प्रोफिट भन्नाले के हो? प्रोफिट भनेको टिआर माइनस टिसी हो। अब पहिलो फर्मको भएको कारणले गर्दाखेरि TR1 minus TC1 गरेको त हो। टिआरको फर्मुला के हो? P1 into Q1, अथवा जेनरली पी त दुइटैको लागि सेम नै छ, त्यसैले चाहिँ मैले के लेखेँ त? P1 नलेखेर पी इन्टु क्यू मात्रै गर्न सक्छु, किन यहाँ पनि इक्वेसनमा हामीले भनिसकेका छौँ। माइनस टिसी भनेको कति हो त? 10 क्यू हो। अब Q1 Q2 लेखिरहेको छैन है मैले। अब यो पीको इक्वेसन हामीले चेन्ज गरिसक्यौँ। 210 माइनस 10 क्यू, क्यूको क्यू होइन, Q1 र Q2 हामीले डिभाइड गरेका छैनौँ। 210 Q minus 10 Q square minus 10 Q, 210 minus 10 Q square minus 10 Q। हेर्नुहोस्, 210 माइनस 10 Q, 210 10 Q, 210 Q minus Q। हेर्नुहोस् त, 210बाट तपाईँले 10 क्यू घटाउनु पर्दा कति हुन्छ? एकदम इजी छ नि होइन? कति हुन्छ? 210 क्यूबाट 10 क्यू घटाउँदाखेरि चाहिँ 200 Q minus 10 Q square हुन्छ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो आएको प्रोफिटलाई चाहिँ म्याक्सिमम बनाउनको लागि हामीले के गर्नुपर्छ त? एउटा थोरै डेरिभेटिभको काम गर्नुपर्छ। के हो त्यो? अप्टिमाइज गर्नुपर्छ। The condition लेख्नुहोस् त, the condition for profit maximization or equilibrium बराबर के हुन्छ भन्नुहोस् त? प्रोफिटलाई के गरौँ त? डिक्यू बराबर जिरोसँग कम्पेयर गरौँ। किन जिरोसँग कम्पेयर गर्ने? हेर्नुहोस् है, जहिले पनि प्रोफिट भन्ने कुरा सबैभन्दा माथि भएको बेलामा अथवा प्रोफिट होस् अथवा म्याक्सिमम लस होस्, जहिले पनि हाइएस्ट पोइन्टमा भएको बेलामा चाहिँ के हुन्छ त? हामीहरूको प्रोफिट म्याक्सिमम हुन्छ। र यस्तो बेलामा जिरो किन इक्वल गरिन्छ भन्दाखेरि रेट अफ चेन्ज के हुन्छ हामीहरूको? हेर्नुहोस् त, यहाँ केही न केही चेन्ज भइरहेको छ, रेट बढेको बढेछ त यो पोइन्ट माथिल्लो पोइन्टमा के हुन्छ त? जहिले पनि हामीहरूको रेट अफ चेन्ज जिरो हुन्छ। त्यसैले चाहिँ यो गर्छौँ हामीले। डेरिभेटिभ क्लासमा चाहिँ डिटेलली मैले भनेको छु, तपाईँलाई थाहा पनि छ यो कुराहरू। थाहा छैन भने यस्तो जहिले पनि यो के गर्नु होला छ, इक्विलिब्रियमको लागि चाहिँ जहिले पनि तपाईँले चाहिँ डेरिभेटिभ गर्दा जिरोसँग कम्पेयर गर्नु होला, अप्टिमाइज गर्न खोजेको भन्ने बुझिन्छ। अब भ्यालु पुट गरौँ, कति छ? 200 Q minus 10 Q square by dQ बराबर जिरो। अब हेर्नुहोस् है, यसको डेरिभेटिभ गरौँ। 200 क्यू को के गरौँ त? डिक्यू गरौँ। 10 क्यू स्क्वायरको के गरौँ त? यसको पनि डिक्यू बराबर जिरो। हेर्नुहोस्, अब यो न्युमेरिकल भ्यालुको लागि त केही पनि हुन्न। यो क्यूको ठाउँ कति हुन्छ? वान हुन्छ। डिक्यू बाई डिक्यू भनेको वान हो। अब 10 जस्ताको त्यस्तै राखिदिनुहोस्। क्यू स्क्वायर भनेको के हो त? टु क्यू हो। टु क्यू स्क्वायर भनेको डिक्यू हो, टु क्यू हो होइन। यो त बेसिक डेरिभेटिभको डेरिभेटिभ तपाईँलाई एकदम रियली आउँदैन भने चाहिँ मेरो पहिलो यो प्लेलिस्टको पहिलो भिडियो र डेरिभेटिभको एउटा भिडियो छ, त्यो हेरेर चाहिँ पुग्छ है त। नत्र चाहिँ क्यू स्क्वायर गर्दा के हुन्छ त? टु क्यू हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ क्यू स्क्वायर बराबर डिक्यू गर्दाखेरि के हुन्छ? पावर अगाडि आउँछ र एउटा पावर चाहिँ घट्छ। टूबाट एउटा पावर घट्नु भनेको क्यू टू माइनस वान भनेको कति हो? टु क्यू मात्रै हो नि त। क्यूको पावर वान भनेको त क्यू नै हुन्छ। ल यो ठिक छ, यतातिर म गइनँ है त। अहिले डेरिभेटिभको त्यो चाहिँ हेर्नु होला, आउँदैन भनेपछि चाहिँ यो बराबर अब यो 200 बा 10 टु 20 क्यू हुन्छ बराबर जिरो। फाइनल्ली मैले के भन्न सक्छु त? क्यू बराबर 200 बाई 20 गर्दाखेरि कति आउँछ त? 10 युनिट्स आउँछ। ओके, क्वेसनले हामीलाई सोधेको छ, आउटपुट सोधेको छ होइन। डिटरमाइन the equilibrium output भनेको चाहिँ कति रहेछ त? 10 युनिट्स रहेछ। ए 10 युनिट बेच्दाखेरि चाहिँ कम्पनीलाई के हुन्छ? म्याक्सिमम प्रोफिट हुँदो रहेछ। यो त निकाल्यौँ हामीहरूले। यो सँगसँगै अगेन गर्छु है त, मैले यहाँनिर अगेन गरेँ। अब प्राइस पनि, प्रोफिट पनि निकालौँ, प्राइस अथवा डिमान्ड फङ्सन पनि निकालौँ न। डिमान्ड फङ्सन बराबर हामीले के भनेका छौँ? डिमान्ड फङ्सन पी बराबर हामीले के भनेका छौँ? हेर्नुहोस् त, माथि अलिकति हामीले गरिसकेका छौँ। डिमान्ड फङ्सन बराबर कति छ त? 210 minus 10 Q, 210 minus 10 Q, 210 minus 10 Q, 210 minus 10 into Q कति छ हामीहरूको? 10 छ। 210 माइनस 100 कति आउँछ? रुपिस 110। ए पी बराबर कति आयो हामीहरूको? 110 आयो। अगेन है त, तल गर्छु, माथि अलिक अल्टाएन। अब लास्टमा म के गर्छु त? अब लास्टमा के गर्छु त? प्रोफिट निकालौँ। प्रोफिट बराबर पाई बराबर के हो त? TR 1 minus TC 1, यो भनेको P into Q. TC 1 कति छ हामीहरूको? 10 क्यू छ नि है, 10 क्यू छ। पी भनेको कति छ? भर्खरै निकाल्यो, भ्यालु पुट नगर्नुहोस् है, यो इक्वेसनमा दिएको भ्यालु पुट गर्नु पर्दैन। भ्यालु पुट गरेर पनि एन्सर आइसक्यो, 110 आइसक्यो। यो 110 चाहिँ राखिदिनुहोस्।
110। अनि क्यू कति छ सर? यहाँ छ 10 दिएकै छ, 10 जस्ताको त्यस्तै। क्यू कति छ? 10 छ। 110 इन्टु 10 गर्दा कति हुन्छ? 1100 हुन्छ र यो कति हुन्छ? 100। प्रोफिट बराबर कति आयो त? 1000 आयो। कसको? कुन फर्मको? लिडर फर्मको। कसको त? यो सबै मैले कसको निकालेको हो त? लिडर फर्मको हो, लिडर फर्मको हो। यो लिडर फर्मको मैले निकालेँ, यसरी निकालेँ। अब म जान्छु बीमा, अब म जान्छु बीमा, यसको बीमा जान्छु है त। बीमा हामीहरूलाई के सोध्छ? बीमा म यो कपी नै गर्छु सो that माथि गइराख्नु नपरोस्। बीमा सोध्छ determine the profit for lower firm. अरू सोधेको छैन, जस्ट प्रोफिट मात्रै सोधेको छ। के मात्रै सोधेको छ त? प्रोफिट मात्रै सोधेको छ। Profit of the followers firm, मैले नामाकरण गरेको छैन, एबी भनेर तपाईँले गर्न सक्नुहुन्छ, मैले गरेको छैन। एबी भन्दा सजिलो हुन्छ तपाईँलाई, 1 2 फर्म 2 यसले गर्दा पनि सजिलो हुन्छ अथवा एबी गर्दा पनि सजिलो हुन्छ। प्रोफिटको फर्मुला भनिदिनुहोस् मलाई। प्रोफिट बराबर के हुन्छ त? TR2 minus TC2। TR भनेको P into Q minus TC भनेको 30 Q। Q1 Q2 लेखेको छैन है, किनभने बराबर हुन्छ भनेर हामीलाई अगाडि थाहा छ। पी हामीले कति निकालेका छौँ? पी कति निकालेका छौँ भन्नुहोस् त। पी त 110 अघि आइसक्यो, माथि नै आइसक्यो। क्यू अप्टिमम क्वान्टिटी पनि आइसक्यो, अनि यही राख्ने त हो नि, यो माथि पनि हामीले जसरी गरेका छौँ नि त्यही राख्ने त हो नि। कुरा चेन्ज कहाँनिर मात्रै हुन्छ त? कस्टमा मात्रै हुन्छ। यो गर्दाखेरि 1100 माइनस 300 गर्दाखेरि प्रोफिट कति आउँछ त? 800 आउँछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। Determine the profit of follower firm, the profit of the follower firm बराबर कति त? 800, जुन मैले यहाँ निकालिसकेको छु। अब पालो आउँछ हामीहरूको प्रोफिट। कन्डिसन दिएको छ क्वेसनले, एउटा क्वेसन सोध्छ, it is rational to accept the leader firm. अब यो फलोवरले चाहिँ लिडरलाई फलो गर्छ कि गर्दैन, जब उसको कस्ट नै कति हुन्छ त? टिसी बराबर 120 क्यू हुन्छ। एउटा कुरा बुझ्नुहोस् है, जहिले पनि फलोवर फर्मले चाहिँ लिडरलाई कहिलेसम्म फलो गर्छ होला त? लिडर फर्मलाई कहिलेसम्म फलो गर्छ होला त? जबसम्म यो फर्मलाई के हुन्छ? प्रोफिट हुन्छ। प्रोफिट हुन छोड्यो भनेपछि फलोवरले पनि लिडरलाई के गर्न छोड्छ त? फलो गर्न छोड्छ। यो त हामीलाई बेसिक कन्सेप्ट हो। जबसम्म प्रोफिट हुन्छ फलोवर फर्मलाई तबसम्म उसले के गर्छ त? लिडरलाई फलो गर्छ। लिडरलाई फलो नगरे के हुन्थ्यो? लिडरलाई फलो नगरेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ उसको प्रोफिट घट्थ्यो। त्यसैले चाहिँ बढी प्रोफिटको एक्सपेक्टेसनमा चाहिँ हामीले लिडरलाई फलो गर्ने हो, जुन हामीले कन्सेप्टमा पढेका छौँ। तर हाम्रो यहाँ 81, हाम्रो 30 क्यूबाट एकैचोटि 120 क्यू आउँदाखेरि चाहिँ हामीलाई एकदमै धेरै इम्प्याक्ट पर्न जान्छ। त्यसैले चाहिँ फलोवर फर्मलाई चाहिँ एक्सेप्ट गर्ने कि न, फलोवर फर्मले चाहिँ लिडर फर्मलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुराको केमा भर पर्छ भन्दाखेरि उसको प्रोफिटमा भर पर्छ। र प्रोफिट निकाल्ने फर्मुला छ हामीहरूको, प्रोफिट निकाल्ने फर्मुला छ पाई बराबर TR2 minus TC2 गरौँ। यो भनेको P into Q भइहाल्यो। यो 30 क्यूको ठाउँमा कति राख्नु पर्यो? 120 क्यू राख्नु पर्यो। यो बराबर आउँछ 110 इन्टु 10 बराबर माइनस 120 इन्टु 10 गर्दाखेरि 1100 माइनस 1200 आउँछ, which is minus 100 आउँछ। माइनस 100 भनेको के हो त? यो भनेको चाहिँ लस बराबर 100 रुपिस हो नि त। जब जब लस हुन्छ त्यति बेला चाहिँ फलोवरले चाहिँ लिडरलाई फलो गर्दैन अथवा चेन्ज गर्नुहोस्, प्राइस चाहिँ अलिक बढाउनु पर्यो भनेर के गर्छ? रिक्वेस्ट गर्छ। र ल्याङ्ग्वेज लेख्नुहोस्, बुककै ल्याङ्ग्वेज, it is rational भनेर सोधेको छ क्वेसनले, त्यही हिसाबले लेख्नुहोस् ल्याङ्ग्वेज पनि। It is not rational, it is not rational, it is not rational to accept price leadership when cost function, it is not rational to accept the price leadership when cost function increases to TC2 बराबर कति त? कति त? 120 Q2। त्यसमा हामीले के गर्यौँ? म सर भनिदिन्छु है त, यति नै हो। के गर्यौँ? म सर भनिदिन्छु। ल, यो क्वेसन एकदम सिम्पल छ, जहाँ डिमान्ड फङ्सन हामीलाई दिएको छ, demand function, combined demand function दिएको छ, that is 210 minus 5 Q1 plus Q2 दिएको छ। फर्स्ट फर्मको कस्ट 10 Q1 छ, सेकेन्ड फर्मको कस्ट 30 Q2 छ। भनेपछि यदि both firm produce same quantity Q1 Q2 दुइटैको same छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ लिडर फर्मको चाहिँ आउटपुट निकाल्नुहोस्, प्राइस निकाल्नुहोस् र प्रोफिट निकाल्नुहोस्। ओके, यति भइसकेपछि सिन्स दुई Q1 Q2 दुइटै फर्मको चाहिँ के छ, क्वान्टिटी सेम छ भनेपछि यसलाई हामीले क्यूले मात्र रिप्रेजेन्ट गरिरहेका छौँ।
र Q1 र Q2 को ठाउँमा Q राखेर गर्दाखेरि चाहिँ इक्वेसन थोरै चेन्ज हुन्छ, P equals to 210 minus 10 Q हुन्छ। लिडर फर्मको कुरा निकाल्नलाई सुरुमा हामीले प्रोफिटबाट जानुपर्छ। TR 1 minus TC 1 गरौँ। टिआर भनेको P into Q हो, यो गर्दाखेरि आउँछ 200 Q minus 10 Q square हुन्छ। र यसलाई डेरिभेटिभ गरेर हेर्छौँ। डेरिभेटिभ किन गर्छौँ भन्दाखेरि चाहिँ यसको हाइएस्ट पोइन्ट पत्ता लगाउनको लागि हामीले डेरिभेटिभ गर्छौँ र यसबाट क्वान्टिटी आउँछ। यो क्वान्टिटी बेच्दाखेरि सबैभन्दा बढी प्रफिट हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ र यही भ्यालु चाहिँ हामीले डिमान्ड फङ्सनमा राख्छौँ र प्राइस अफ the price, त्यो क्वान्टिटीको प्राइस, त्यो आइटमको प्राइस चाहिँ 110 रुपियाँ राख्दाखेरि बेस्ट हुन्छ भन्ने कुरा पनि आउँछ। र यसैको बेसिसमा फेरि हामीहरूले प्रोफिट पनि निकाल्न सकिहाल्छौँ। That is 1000 रुपियाँ प्रफिट हुँदो रहेछ लिडर फर्मलाई। त्यसो भनेपछि फलोवर फर्मलाई प्राइस कति राख्दो, कति प्रफिट हुँदो रहेछ भन्दाखेरि चाहिँ लिडर फर्मलाई 1000 रुपियाँ प्रफिट हुँदाखेरि चाहिँ फलोवरलाई पनि 800 रुपियाँ प्रफिट हुँदो रहेछ भन्ने कुरा देखियो। क्वेसनले सोध्छ फेरि, यदि टिसी चाहिँ हामीले चाहिँ चेन्ज गऱ्यौँ, 30 क्यूबाट बढाएर 122 Q बनायो भने चाहिँ यस्तो अवस्थामा के हुन्छ? एउटा कुरा बुझ्नु पऱ्यो, फलोवर फर्मले लिडर फर्मलाई चाहिँ जहिले पनि प्रोफिटको एक्सपेक्टेसनमा फलो गर्ने हो। जब प्रोफिट नै हाम्रो लसमा कन्भर्ट भइसकेपछि चाहिँ फलोवरले चाहिँ के गर्दैन, लिडरलाई चाहिँ फलो गर्दैन अथवा लिडरको प्राइसलाई फलो गर्दैन। It is not rational to accept the price leadership when the cost function increase to C भनेर चाहिँ छोटो मिठो लेखिदिन सक्नुहुन्छ। यही नै हो। अब यसपछि हामी क्वेसन नम्बर 2 तिर लाग्छौँ। क्वेसन नम्बर 2 को लागि चाहिँ यो हेरौँ है त। ल, क्वेसन नम्बर 2 हेरौँ है त। Let the supply S equals to 0.2 P भनेर भन्छ। यो supply function for small firm, okay, small फर्मको चाहिँ सप्लाई दिएको छ, यसलाई याद राख्नु होला है तपाईँहरूले चाहिँ। मार्केट डिमान्ड दिएको छ D equals to 50 minus 0.3 P भनेर दिएको छ। Thus the dominant firm derive its own demand curve is the difference between Q equals to D minus S at any one price भनेर भन्छ। यो तपाईँलाई हिन्ट दिएको है, सल्युसन गर्नलाई हिन्ट दिएको। यो नभने पनि यही गर्नु पर्थ्यो हामीहरूले। डोमिनेन्ट फर्म र हामीहरूको स्मल फर्मको चाहिँ जुन हामीले पढेका छौँ त्यसकै बेसिसमा चाहिँ यहाँ इक्वेसन दिएको छ। यो नदिएको भए पनि हुन्थ्यो, खासै फरक पर्थेन यो पार्ट, तर तपाईँहरूलाई सुरु सुरुको क्वेसन भएर दिएको छ, नदिए पनि गर्न चाहिँ पर्छ यही। अर्को छ Q equals to 50 minus 0.3 P minus 0.2 P। यो भ्यालु राख्दाखेरि यसको ठाउँमा हामीले भ्यालु राख्दाखेरि चाहिँ 3P, अनि यसको ठाउँमा भ्यालु राख्दाखेरि चाहिँ फाइनली के आउँछ त? Q equals to 50 minus 0.5 P आउँछ। यो इक्वेसन पनि थोरै सल्भ यहाँ गरिदिइसकेको छ। यो भ्यालु चाहिँ र यो भ्यालु छ र यो भ्यालुमा चाहिँ यो एसको भ्यालु पुट गरेर चाहिँ Q equals to 50 minus 0.5 P बनाएको छ। यो आफैले गरिदिएको छ, नगरेर एकचोटि डाइरेक्ट दिएको भए पनि हुन्थ्यो, नदिएको भए पनि हामीले आफैले पनि गर्न सक्छौँ, त्यसमा कुनै ठुलो कुरो छैन। र पी इक्वल्स टु छ 100 माइनस 2 Q छ, where dominant firm total cost बराबर C equals to total cost अथवा सी मात्रै पनि दिन सक्छ, इक्वल्स टु क्यू भनेर दिएको छ। ओके, यो क्वेसनमा चाहिँ अब हामीहरूले चाहिँ यसको सोल्युसन गर्नुपर्छ र सोल्युसन गर्नुभन्दा अगाडि चाहिँ यसको चाहिँ सोल्युसन here given भनेर लेखिहालौँ। यो नलेखेसम्म चाहिँ चित्तै बुझ्दैन क्वेसन, यो क्वेसनबाट पढेर सोल्युसन गर्न मजा आउँदैन। त्यसैले सुरुमा आफूले चाहिँ सर लेखिहाल्ने, आफूले बुझ्ने, अनि त्यसको बेसिसमा चाहिँ अनि सोल्युसन गर्ने है त। सप्लाई फङ्सन यहाँ दिएको छ। Supply function of small firm S बराबर कति छ त? 0.2 P भनेर छ। त्यस्तै गरेर मार्केट डिमान्डको कुरा गरौँ। मार्केट डिमान्डको कुरा गर्दाखेरि चाहिँ मार्केट डिमान्ड फङ्सन डी बराबर 50 माइनस 0.3 P गरौँ। ओके, मार्केटको डिमान्ड यो हो। डोमिनेन्ट फर्मको पनि अब कुरा गरौँ। डोमिनेन्ट फर्मको यसलाई यसरी लेखौँ है। Demand function of dominant firm लेखौँ। पी बराबर कति छ त? 100 माइनस 2 Q होइन। त्यस्तै गरी कस्ट पनि निकालौँ। कस्ट फङ्सन सी बराबर 2 Q भनेर यो क्वेसनले दिएको कुराहरू हो है, यसमा केही पनि छैन। क्वेसनले जे दिएको थियो सर र मैले सारिदिएको मात्रै। अब म अगाडि बढ्छु। अब यहाँ सोध्छ हामीहरूलाई what is the quantity produce. Quantity सबै निकाल्दा हामीलाई चाहिने सुरुमा भनेको चाहिँ के हो त? प्रोफिटको इक्वेसनबाट सबै कुरा निस्किहाल्छ। प्रोफिट पाइ बराबर के हुन्छ हामीहरूको? टिआर माइनस टिसी। टिआर भनेको के हो? P into Q minus TC. यसको भ्यालु पुट गरिदिउँ र टिसीको पनि एक्चुअल मिनिङ कति त? टिसी यहाँ कस्ट कति दिएको छ हामीहरूलाई? टिसीको कस्ट कति दिएको छ? टिसी अथवा सी एउटै कुरा हो, 2 Q, यो म लेखिदिन्छु। अब P को इक्वेसन पनि हामीलाई दिएकै छ। पी बराबर कति दिएको छ हेर्नुहोस् त। पी बराबर 100 minus 2Q into Q minus 2Q, 100 Q minus 2Q square minus 2Q कति हुन्छ? 100 माइनस 2Q गर्दाखेरि 100 Q minus 2Q, हस्, 100वटा क्यूबाट दुईवटा क्यू घटाउनुहोस्, 98 Q minus 2Q square। यहाँसम्म त बुझ्नुहुन्छ नि, प्रोफिटको इक्वेसनबाटै सबै सल्भ गर्ने हो, केही पनि गाह्रो छैन। अब यो इक्वेसनलाई चाहिँ हामीहरूले प्रोफिटको इक्वेसन त आयो, तर यो इक्वेसनलाई चाहिँ हामीले म्याक्सिमाइज प्रोफिटमा लग्यौँ भनेपछि यसबाट क्वान्टिटी आउँछ है त। For profit maximization, for profit, profit त आयो तर म्याक्सिमाइज प्रोफिट, अधिकतम प्रोफिट कसरी जेनेरेट गर्न सकिन्छ, म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ भन्नुहोस् त। यो त सबैलाई थाहा भएकै कुरा भइसक्यो। जिरो भ्यालु पुट गरिदिउँ, 98 Q minus 2Q square divide by dQ बराबर जिरो। अब d 98 Q by dQ, d 2Q square by dQ बराबर जिरो। हेर्नुहोस् है, कन्सट्यान्ट टर्महरू केही पनि हुन्न, जस्तो त्यस्तै डिक्यू बाई डिक्यू बराबर वान हुन्छ र टू जस्ताको त्यस्तै आइहाल्यो, कन्सटेन्ट बाहिर आइहाल्यो। क्यू स्क्वायर के हुन्छ, पावर अगाडि आउँछ, इन्टु एउटा पावर घट्छ, टु क्यू स्क्वायर छ भने क्यूको पावर वान मात्रै हुने भयो, यति हुने भयो। 98 minus 4 Q, 98 minus 4 Q बराबर जिरो, बराबर जिरो। सबै अर गर्दै जानुहोस् है, फेरि सरले गर्नु भएन भनेर नगर्नु होला, सबै गर्नु होला, एकदम सबै प्रेजेन्टेसन चाहिँ एकदम राम्रो हुनुपर्छ। There four Q बराबर 98 बाई 4 गरेँ मैले, यो भनेको 24.50 युनिट्स आउँछ। चेक गर्नुहोस्, यसरी क्वान्टिटी निकाल्यौँ। यो क्वान्टिटी कसको क्वान्टिटी हो? यो लिडर फर्मको क्वान्टिटी हो, जहिले पनि डोमिनेन्ट फर्मको क्वान्टिटी हुन्छ। Hence quantity produced by dominant firm is 24.50 units। ल, ए को त मैले गरेँ। अब बी को क्वेसन हेरौँ, सुरुमा क्वेसन हेरौँ अनि त्यसपछि सोल्युसन गरौँ। एमा सोधेको थियो हामीहरूलाई quantity produce by the dominant firm भनेर सोधेको थियो, यो एन्सर आयो। अब म बीमा जान्छु है त, बीमा जान्छु। बी र सी मैले लिइसकेँ। What price will dominant or leader firm fix? What price will dominant अथवा लिडर फर्मले फिक्स गर्छ, कति प्राइस फिक्स गर्छ होला त? प्राइसको कुरातिर हामी जान्छौँ। लेख्नुहोस् त, the dominant or leader firm set the price that is, equation के छ? पी बराबर 100 माइनस 2 क्यू होइन, क्वेसनले नै दिएको छ नि, टाढा जानु पर्दैन, क्वेसनले नै दिएको छ। This is the equation, त्यही इक्वेसन मात्रै पुट गरेको मैले। र यसमा चाहिँ मैले भ्यालु पुट गरिदिन्छु। अब 100को 100 भइहाल्यो, टु इन्टु अघि कति आएको छ हामीहरू, क्वान्टिटी कति छ डोमिनेन्ट फर्मको 24.5 छ भने चाहिँ उसको इक्विलिब्रियममा पर्ने गरेर चाहिँ प्राइस फिक्स गर्छ उसले 24.50, that is 100 भनेको 49, 49 गर्दाखेरि 51। ओके, प्राइस कति सेट गर्दो रहेछ त? 51 सेट गर्दो रहेछ, 51 प्राइस सेट गर्दो रहेछ। ओके, यो कति सेट गर्दो रहेछ? 51 सेट गर्दो रहेछ। एन्सर आउँछ त? ओके, आयो। What is the quantity and the price of the small firm? Okay, अब यहाँनिर एउटा कुरा आयो है त। डोमिनेन्ट फर्मको त हामीले क्वान्टिटी पनि निकाल्यौँ एमा, बीमा हामीहरूले चाहिँ डोमिनेन्ट फर्मकै प्राइस पनि निकाल्यौँ, सीमा चाहिँ क्वान्टिटी र प्राइस अफ स्मल फर्मको पनि गर्नुपर्ने छ सीमा है त। सीमा चाहिँ हामीहरूले गर्नुपर्नेछ र म अगाडि बढ्छु। ल, the price fix by the dominant, the price fix by the dominant or leader firm is rupees 51. The price fixed by the dominant firm, the price fixed by the dominant firm, the price fixed by the dominant firm is कति छ त? 51 छ, 51 छ। डोमिनेन्ट फर्मले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ प्राइस फिक्स कति गरिदियो त? 51 फिक्स गरिदियो भनेपछि अब मार्केटको ओभरअल डिमान्ड कति छ त? त्यो डिमान्ड चाहिँ हेरौँ है त। मार्केटको ओभरअल प्राइस 51 फिक्स गर्दाखेरि चाहिँ मार्केटको डिमान्ड कति छ? मार्केटको डिमान्ड कति छ? मार्केट डिमान्ड फङ्सन कति छ? यति रहेछ।
मार्केटको डिमान्ड फङ्सन कति रहेछ? यति रहेछ। ल, भनेको मार्केटको डिमान्ड फङ्सन कति रहेछ त? यसलाई चाहिँ अलिकति लेखौँ ल्याङ्ग्वेजमा, त्यसपछि चाहिँ न त फेरि कहाँबाट आयो भन्ने हुन्छ फेरि। The total लेख्नुहोस् त, the total quantity demanded or market demand is given by, market demand is given by के छ भन्नुहोस् त? डी बराबर कति हो? डी बराबर 50 minus 0.3 P, 50 minus 0.3 P, 50 minus 0.30 P। ल, यो इक्वेसनमा भ्यालु पुट गरिदिउँ है त। 50 minus 0.30 P कति छ हामीहरूको? पी त हामीहरू 51 राख्ने भनेका छौँ। 50 minus 0.3 into 51 गर्न बित्तिकै कति आउँछ त? 15.3 आउँछ, 15.30 आउँछ। माइनस 50 गरिदिएँ मैले। यो गर्दा 34.7, यो बराबर आउँछ 34.70 युनिट्स। यति युनिट्स चाहिँ मार्केटले डिमान्ड गर्दो रहेछ। ओभरअल डिमान्ड भनेको कति रहेछ त? 34.70 युनिट्स रहेछ। यो लेखिदिउँ है त, ल्याङ्ग्वेजमा अलिकति लेखिदिउँ। यो के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मार्केटको डिमान्ड चाहिँ 34.70 युनिट्स रहेछ होइन। टोटल डिमान्ड, यो भनेको टोटल डिमान्ड हो। Total demand of output is 34.70 units। अनि कति प्राइसमा? एट प्राइस बराबर रुपिस 51 है त। यो प्राइस चेन्ज हुँदाखेरि फेरि क्वान्टिटी चेन्ज हुन्छ नि फेरि। यो प्राइस फिक्स गर्दाखेरि चाहिँ टोटल मार्केट डिमान्ड कति हुँदो रहेछ त? 34.70 युनिट्स हुँदो रहेछ। यति मात्रै मार्केटको डिमान्ड हो। Here dominant firm produce, dominant फर्मले कति प्रड्युस गरिरहेको छ त? हेर्नुहोस् त, डोमिनेन्ट फर्मले कति क्वान्टिटी प्रड्युस गरिरहेको छ त? माथि निकालेको छौँ नि हामीहरूले, कति निकालेको थियौँ? 24.50 units। 24.50 units चाहिँ डोमिनेन्ट फर्मले चाहिँ प्रड्युस गर्दो रहेछ, 24.50 units। Overall मार्केटको डिमान्ड भनेको चाहिँ 34.70 युनिट्स रहेछ, जसमध्ये डोमिनेन्ट फर्म here है, dominant firm produce 24.50 units। Total demand नै 34.70 रहेछ, जसमध्ये डोमिनेन्ट फर्मले चाहिँ 24.50 युनिट्स प्रड्युस गर्दो रहेछ र बाँकी and the smaller firm मात्र होइन, firms is produce given by भनेर हेर्नुहोस् त। त्यो इक्वेसन चाहिँ हामीहरू एस बराबर डी माइनस क्यू, एस बराबर स्मल फर्मको के हो त इक्वेसन? डी माइनस क्यू। कहाँ दिएको छ यो इक्वेसन? क्यू बराबर डी माइनस एस भन्नु र क्यू भनेको क्यू बराबर डी माइनस एस भन्नु र होइन, डोमिनेन्ट फर्मबाट स्मल फर्म गरेर क्वान्टिटी यसरी आउँछ। त्यसो हो भनेपछि यो स्मल फर्मको निकाल्नलाई यो स्मल फर्म यता जाने भयो, यो क्वान्टिटी यता आउने भयो। भनेपछि स्मल फर्म बराबर डी माइनस क्यू गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ, सकिन्छ। भनेपछि मैले गरेँ है त। एस बराबर स्मल फर्म, एस भनेको स्मल फर्म बराबर डीबाट क्वान्टिटी घटाइदिनुहोस्। ल, डी भनेको कति छ हामीहरूको? डी भनेको टोटल डिमान्ड कति छ हामीहरू? 34.70। हुन त यति यहाँबाट यो हटाएपछि आइहाल्थ्यो, तर पनि एउटा तपाईँले चाहिँ यतिकै गर्न मिल्दैन, देखाउनु पर्ने हुन्छ। That is कति आउँछ? 10.20 युनिट्स आउँछ। होइन सर, यो त मलाई गर्न गाह्रो लाग्यो, इक्वेसन राखेर गर्न गाह्रो लाग्छ भनेपछि स्मल फर्मको अल्टरनेटिभ वे पनि छ है। अघि हामीले सुरुमै हेर्नुहोस् त, सुरुमै स्मल फर्मको इक्वेसन पनि दिएको छ हामीहरूलाई। स्मल फर्मको के पनि दिएको छ त? इक्वेसन पनि दिएको छ। That is S बराबर 0.2 पी भन्ने पनि छ। अन्त यहाँबाट गर्दा दिँदा पनि हुन्छ। एस बराबर 0.2 पी भनेर छ। 0.2 इन्टु पी भनेको कति हो? 51 हो। यो गर्नुभयो भने पनि कति आउँछ त? 10.20 युनिट आउँछ। अब यो इक्वेसनमा राखेर गर्न पनि पाउनुभयो होइन सर, म त यो त सुरुकै इक्वेसनमा राखेर गर्छु, एउटा गर्नु होला, दुइटै फेरि नगरिदिनु, मैले तपाईँलाई देखाएको मात्रै हो। यसरी चाहिँ स्मल फर्मको चाहिँ स्मल फर्महरूको, स्मल फर्म भन्दा पनि स्मल फर्महरूको चाहिँ टोटल क्वान्टिटी प्रड्युस कति गर्दो रहेछ? 10.2। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि डोमिनेन्ट फर्मको थोरै, जस्तै डोमिनेन्ट फर्मको हाम्रो कति आएको छ यहाँ? 34.70 युनिट आएको छ। अनि स्मल फर्मको चाहिँ कति आएको छ? 10.20 मात्रै आयो नि। 34.70मा चाहिँ 24.50 चाहिँ डोमिनेन्ट फर्मको एउटा फर्मको आयो र अरू सबै बाँकी फर्महरूको 10.20 आयो नि। यस्तो नभएर चाहिँ डोमिनेन्ट फर्मको 10 मात्रै, अरू बाँकी रहेको चाहिँ 24-25 चाहिँ स्मल फर्मको पनि आउन सक्छ। फेरि तपाईँ छक्क पर्नु होला, डोमिनेन्ट फर्मको थोरै अनि स्मल फर्मकोहरूको चाहिँ थोरै कसरी आयो भनेर छक्क पर्नु होला, किनभने डोमिनेन्ट फर्म भनेको एउटा फर्म हुन्छ र यो स्मल फर्म भनेको त धेरैवटा फर्म मिलेर बनेको हुन्छ कि। त्यसैले चाहिँ धेरैवटा फर्म मिल्दाखेरि चाहिँ थोरै थोरै क्वान्टिटी प्रड्युस गर्दाखेरि पनि धेरै क्वान्टिटी कहिलेकाहीँ प्रड्युस हुनसक्छ। यहाँ जस्तो 24 र 10 नभएर डोमिनेन्ट फर्मको थोरै अनि स्मल फर्मको धेरै पनि हुनसक्छ, त्यसमा तपाईँ नआत्तिनु होला है त। त्यो चाहिँ जोडेर गरेको हो नि त, यो पनि बुझ्नु होला पऱ्यो तपाईँहरूले चाहिँ। लेख्नुहोस्, hence 24.50 units is the quantity produced by the के त डोमिनेन्ट फर्म हैन। एउटा 24.50 unit is the quantity produced by the dominant firm. अर्को rupees 51 is the price fixed by the dominant firm. अर्को त्यस्तै गरेर थर्ड कुरा कति त 10.20 units is the quantity produced by smaller firms है त। यो तिनवटा कुरा चाहिँ आयो। हेन्स हामीले के भन्नु पर्यो त, दिएको कुरालाई रिपोर्टिङ गरिदिने मात्रै हो। देयरफोर the required भनेर लेखिदिनु पनि सक्छौँ। यो थियो क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा हामीले के गर्यौँ, म त्यो सर भनिदिन्छु है तपाईँलाई। क्वेसन नम्बर 2 मा के गर्यौँ सर एक्चुअली भनिदिन्छु, रिभ्यू हुन्छ। यो क्वेसनमा हामीहरूलाई चाहिँ सप्लाई फर्मको चाहिँ के दिएको छ, सुरुमै एउटा इक्वेसन दिएको छ, यसलाई याद राख्नु होला। डिमान्ड फङ्सन दिएको छ, मार्केटको डिमान्ड फङ्सन दिएको छ, डोमिनेन्ट फर्मको यस्तो हुन्छ भनेर इक्वेसन पनि दिएको छ। यो दिए पनि हुन्छ नदिए पनि हुन्छ, खासै यसले अर्थ राख्दैन। दिए भने चाहिँ हामीलाई सजिलो बनाइदिएको, तपाईँलाई सिकाउन खोजेको मात्रै हो, त्यसरी गर्नु होला भनेर। P equals to 100 minus 2Q भनेर दिएको छ, डोमिनेन्ट फर्मको डिमान्ड फङ्सन पनि दिएको छ र कस्ट फङ्सन पनि दिएको छ। र यसको बेसिसमा चाहिँ हामीहरूलाई चाहिँ कति क्वान्टिटी प्रड्युस गर्छ, क्वान्टिटी प्रड्युस गर्नुहोस् भनेर क्वेसनले सोध्छ, निकाल्नुहोस् भनेपछि हामीले सिधै प्रोफिटको फर्मुला लगाइदिने, प्रोफिटको टिआर माइनस टिसी गर्ने, एउटा कुनै एउटा क्वान्टिटी आउँछ, यो क्वान्टिटीलाई म्याक्सिमाइज गर्ने, म्याक्सिमाइज गरेपछि क्वान्टिटी आइहाल्छ, क्वान्टिटी के भइहाल्छ आइहाल्छ। यसबाट क्वान्टिटीबाट त्यो क्वान्टिटीलाई चाहिँ डिमान्ड फङ्सनमा राख्ने अथवा प्राइसमा राख्ने भने चाहिँ के हाल्छ, प्राइस पनि आइहाल्छ। यसमा कुनै पनि गाह्रो छैन, एकचोटि प्र्याक्टिस गरेपछि पुगिहाल्छ है त। र त्यसरी demand function of the dominant फर्मको डिमान्ड फङ्सनमा राख्ने भने चाहिँ यसबाट के आउँछ, क्वान्टिटी आइहाल्छ। यो डिमान्ड फङ्सन चाहिँ हामीले मार्केटको डिमान्ड फङ्सनमा राखेपछि के आउँछ, मार्केटको क्वान्टिटी आउँछ। र हामीहरूले चाहिँ डोमिनेन्ट फर्मको पनि के निकालिसकेका छौँ, क्वान्टिटी निकालिसकेका छौँ, मार्केटको क्वान्टिटी निकालिसकेका छौँ भनेपछि यसको डिफ्रेन्स भनेको के हो, स्मलर फर्मको क्वान्टिटी हो। यो हामीले इजिली गर्न सक्छौँ। एकचोटि प्र्याक्टिस गर्न बित्तिकै, एउटा भिडियो हेर्न बित्तिकै यो कुरा तपाईँलाई चाहिँ के हुन्छ, कन्फ्युजन भन्ने ठाउँ रहँदैन, तपाईँलाई क्लियर भइसक्छ। अब त्यसो भनेपछि म क्वेसन नम्बर 3 तिर लाग्छु। क्वेसन नम्बर 3 हेरौँ है त। Hello hello, question number 3 हेरौँ। Suppose the market demand functions QM भनेर दिएको छ, मार्केटको डिमान्ड फङ्सन दिएको छ, that is QM equals to 100 minus 2P। Combined supply function of smaller firm जहाँ चाहिँ QS बराबर दिएको छ 10 plus P, and marginal cost function of the dominant firm is given by MC equals to, okay, MC बराबर 6 plus 0.5 Q भनेर दिएको छ। हेर्नुहोस् है, यहाँ नर्मल इक्वेसन छ, कतै नर्मल इक्वेसन छ, कतै MC भनेर दिएको छ। नर्मली त TC भनेर दिनुपर्ने हो, यहाँ MC भनेर दिएको छ है त। यो कुरा तपाईँले चाहिँ पोइन्ट आउट गरिहाल्नुहोस्। Find out the price determined by the dominant firm and market share of the dominant firm and small firm. Quite simple question छ, अलिकति लजिकली here गिभनलाई चाहिँ लेखिहालौँ। सोल्युसन here given के के दिएको छ अरे, मार्केट डिमान्ड फङ्सन दिएको छ। Market demand function QM equals to 100 minus 2P, combined supply function of smaller firm है, एकीकृत साना व्यापारीहरूको चाहिँ स्मलर फर्महरूको चाहिँ कम्बाइन्ड फङ्सन अफ, यसलाई QS ले इन्डिकेट गरेका छौँ हामीहरूले, that is given by 10 plus P, where is cost function of dominant firm, cost function of dominant firm C equals to 6 plus 0.5 Q भनेर दिएको छ। डोमिनेन्ट फर्मको डिमान्ड फङ्सन कसरी निकाल्न सकिन्छ, मार्केटको पनि दिएको छ, स्मलको पनि दिएको छ भने चाहिँ यसबाट यसबाट हामीहरूले डोमिनेन्ट फर्मको निकाल्न सक्छौँ। जहिले पनि मार्केटको डिमान्ड बराबर के हुन्छ? Demand function of dominant firm र demand function of supply firm। हेर्नुहोस् है, मार्केटको टोटल डिमान्ड चाहिँ कहाँ कहाँमा के केमा ब्रेक हुन्छ त? केही डोमिनेन्ट फर्मले फुलफिल गर्छ होला त्यो सप्लाई क्वान्टिटी, केही चाहिँ सप्लाई फर्महरू मिलेर सल्भ गर्छन् होला। त्यसैले जहिले पनि QM demand function of the market बराबर जहिले पनि के हुन्छ? मार्केट बराबर जहिले पनि के हुन्छ त? डोमिनेन्ट फर्मको चाहिँ डिमान्ड फङ्सन र तपाईँको चाहिँ स्मलर फर्महरूको चाहिँ है त, मार्केटले डिमान्ड गरेको कुरालाई चाहिँ सप्लाई कसले गर्ने त भन्दाखेरि चाहिँ केही पोर्सन चाहिँ डोमिनेन्ट फर्मबाट सप्लाई हुन्छ र केही पोर्सन चाहिँ तपाईँको चाहिँ स्मलर फर्मबाट सप्लाई हुन्छ र त्यो डिमान्ड र सप्लाई चाहिँ म्याच गर्छ। अब यस्तो अवस्थामा हामीलाई मार्केटको भ्यालु पनि दिएको छ र स्मल फर्मको पनि दिएको छ भने चाहिँ यो demand function of dominant firm निकाल्न सकिन्छ। Demand function of dominant firm निकाल्न सकिन्छ कि सकिँदैन? यसलाई मैले क्यूले इन्डिकेट गरेँ। यो बराबर हुन्छ क्युएम माइनस क्युएस गर्न सक्छौँ हामीहरूले, सक्छौँ। क्युएम कति छ हामीहरूको? 100 माइनस 2P छ। क्युएस कति छ हामीहरूको? 10 प्लस पी छ। मैले यसको भ्यालु पुट गरेँ र यो इक्वेसनलाई सल्भ गरौँ। 100 minus 2P minus 10 minus P, that is 100 minus 10 90 र 2P minus P, 2P minus minus 2P minus 3P, minus 2P minus P भनेको दुइटै माइनस साइन छ, माइनस माइनस के हुन्छ जोड्नुपर्छ, माइनस 3P, 2 र पी गर्दाखेरि 1 पी हो, त्यो भनेको चाहिँ 3P हुन्छ, but sign will remain minus। यो त हामीहरूले निकाल्यौँ। अब यो थियो क्यू बराबर होइन, क्यू बराबर यसलाई चाहिँ पीको फर्ममा ल्याउँ है त। डिमान्ड फङ्सन जहिले पनि हामीले क्यूको फर्ममा हुँदैन, जहिले पनि के को फर्ममा हुन्छ त? डिमान्ड फङ्सन जहिले पनि पीको फर्ममा हुन्छ। देयरफोर पी बराबर कति हुन्छ होला त? यो निकाल्ने कोसिस गरौँ, इन the form of P को फर्ममा ल्याउने कोसिस गरौँ। ल, 3P बराबर 90 माइनस क्यू, देयरफोर पी बराबर चाहिँ अब यो यता जान्छ 3 minus 1 by 3 Q, that is therefore P बराबर 3 3 90 minus 1 by 3 Q, R R R R R गरेँ 30 minus 1 by 3 Q। Okay, यो बराबर मैले एउटा इक्वेसन निकालेँ, पीको फर्ममा इक्वेसन निकालेँ। डिमान्ड फङ्सन जहिले पनि पीको फर्ममा हामीले राख्नुपर्छ। यहाँ तपाईँले माथि पनि हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको क्वेसनहरूमा हामीले पीको फर्ममा राख्दाखेरि चाहिँ हामीलाई जहिले पनि पीको फर्ममा राख्ने चाहिँ तपाईँले प्रयास गर्नुपर्ने हुन्छ है त। क्यूको फर्ममा राख्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ त्यो पछि गएर प्रोफिटको हिसाब निकाल्दाखेरि हामीले सक्दैनौँ। डिमान्ड फङ्सनलाई जहिले पनि के फर्ममा राख्ने त कोसिस गर्ने, हामीले निकाल्ने कोसिस गर्ने त पीको फर्ममा निकाल्ने कोसिस गऱ्यौँ र हामीले निकाल्यौँ। नाउ अब मैले के भन्न सक्छु, टोटल रेभेन्यू बराबर पी इन्टु क्यू हुन्छ र पी भनेको कति छ त? 30 minus 1 by 3 Q छ, इन्टु क्यू गरौँ, यो बराबर आउँछ 30 Q minus 1 by 3 Q square आयो है त। अब यो यसको चाहिँ हामीले अब यसलाई केमा कन्भर्ट गरौँ त? टोटल रेभेन्यूलाई चाहिँ मार्जिनल रेभेन्यूमा कन्भर्ट गरौँ। मार्जिनल रेभेन्यू बराबर जहिले पनि के हुन्छ? मार्जिनल रेभेन्यू बराबर के हुन्छ जहिले पनि भन्नुहोस् त? मार्जिनल रेभेन्यू बराबर change of total revenue with respect to Q गर्न सक्छौँ। यो बराबर आइसकेको छ D 330 Q minus 1 by 3 Q square by dQ गरौँ। यो सल्भ गर्दाखेरि हामीहरूको 30 D 30 Q by dQ B 1 by 3 Q square by dQ। यो सल्भ गर्दाखेरि चाहिँ कन्सटेन्ट भ्यालुलाई जहिले पनि अगाडि लेख्ने, डिक्यू बाई डिक्यू भनेको 1 भइहाल्छ र 1 बाई 3 कन्सटेन्ट यसलाई बाहिर निकालिहालौँ। क्यू स्क्वायर भनेको चाहिँ टु क्यू स्क्वायर भनेको चाहिँ टु क्यू हुन्छ, इन्टु टु क्यू हुन्छ, टु क्यू राखौँ। यसलाई सल्भ गर्दाखेरि चाहिँ 30 minus 2 by 3 Q आउँछ। ओके, किन हामीले एमआरमा निकाल्यौँ? किनभने हाम्रो टोटल कस्ट एमसीमा दिएको छ। फर इक्विलिब्रियमको लागि हामीलाई के पनि थाहा छ भन्दाखेरि नाउ हामीलाई के थाहा छ भन्नुहोस् त? For equilibrium price and output determination of dominant firm हामीले के भन्न सक्छौँ त? एमआर बराबर MC। MR कति छ हामीहरूको? एमआर छ 30 by 2 by 3, 30 by 2 by 3 Q equals to MC कति छ हामीहरूको? एमसी त क्वेसनले दिएको छ 0.5 क्यू। हेर्नुहोस् है, क्वेसनले एमसी दिएको छ, एम हामीले जहिले पनि निकाल्ने टोटल क्वेसनले टिसीमा दिएको छ भने चाहिँ हामीहरूले टोटल रेभेन्यूमै कुरा गर्थ्यौँ होला, या त एमसीमा मार्जिनल कस्ट दिएको छ भने मार्जिनल रेभेन्यूको साइडबाट जानु पऱ्यो र दुइटा इक्वल हुने केस नै हाम्रो लागि के हुन्छ त? इक्विलिब्रियम पोइन्ट हुन्छ, इक्विलिब्रियम पोइन्ट हुन्छ। ल, यसरी चाहिँ हामीहरूले चाहिँ इक्वल गरौँ। यो 30 minus 6 0.5 Q यता जाँदाखेरि प्लस हुन्छ 2 by 3 Q। 30 minus 6 गर्दाखेरि 24 आयो। यो गर्दाखेरि 3 3 इन्टु यो गर्दाखेरि 1.5, 1.5 Q plus 2 Q भयो। अझ यसलाई स्टेप सल्भ गरौँ। 24 बराबर 3.5 Q by 3। अब there four Q बराबर 24 into 3 by 3.5, 72 divide by 3.5 गर्दाखेरि आउँछ 20.5714 आउँछ। यसलाई मैले 20.57 युनिट भनेर राखेँ है त, 20.57 युनिट भनेर राखेँ। अब क्वान्टिटी आइसकेपछि अगेन मैले भन्छु, क्वान्टिटी आइसकेपछि चाहिँ मैले पीको इक्वेसनमा राख्छु। मैले 30 minus 1 by 3 Q गर्छु, 30 minus 1 by 3 into 20.57 गरौँ। यो गर्दाखेरि आउँछ हामीहरूको, यो गर्दाखेरि कति आउँछ त? बाई 3 गर्दाखेरि आउँछ 30 minus 6.86 आउँछ, माइनस 30 गरेँ, यो बराबर रुपिस 23.14 एन्सर आयो है त। त्यसो फाइनली अरू के निकाल्न सोधेको छ हामीहरूलाई? यो सबै निकाल्यौँ हामीहरूले, प्राइस अफ डोमिनेन्ट फर्म निकाल्यौँ, market share of dominant firm and small firm, okay ठिकै छ। डोमिनेन्ट फर्मको त निकालिसक्यौँ 20.57। अल्सो भनेको चाहिँ combined supply of small firm QS बराबर हामी के भन्छौँ? हाम्रो इक्वेसन 10 प्लस पी हो, कति क्वान्टिटी बेच्ने भन्ने कुरा छ। 10 प्लस पी भनेको कति छ हामीहरूको? 23.14। यो गर्दाखेरि आउँछ 33.14, 33.14 units आउँछ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। क्वेसनले सोधेको प्राइस छ, प्राइस हामीहरूको कति आइसक्यो त? 23.13 आइसक्यो। डोमिनेन्ट फर्मको quantity, dominant firm quantity 20.57 units र स्मल फर्महरूको कम्बाइन्ड युनिट्स चाहिँ 33.14 units भनेर हामीले निकाल्न सक्छौँ है त। यो चाहिँ एकचोटि ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला। Therefore the required share of dominant firm बराबर 20.57 units, smaller firm भनेको कम्बाइन्ड है त, सबै मिलाएर, स्मल फर्म सबै मिलाएर कति त? 33.14 units and price बराबर 23.1 एन्सर। यसरी चाहिँ तपाईँले लेख्नु होला। यदि गर्नुभयो भनेपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब यो सिमिलर सिमिलर खालको क्वेसन थियो 1 2 3, अलिकति डिफ्रेन्ट क्वेसन छ हामीहरूको चाहिँ। क्वेसन नम्बर 4 हेर्ने हो भनेपछि चाहिँ यो चाहिँ केसँग रिलेटेड क्वेसन होला तपाईँले गेस गर्न पनि सक्नुहुन्छ, क्वेसनको नेचर हेरेरै गेस गर्न सक्नुहुन्छ। यदि तपाईँले कन्सेप्ट भिडियो मेरो हेर्नु भएको छ भने चाहिँ यो सकिहाल्नुहुन्छ, तपाईँले गेस गर्न सकिहाल्नुहुन्छ, यसमा कुनै ठुलो कुरो छैन। पेप्सी र क्वेसनले सोधेकै छ, नास इक्विलिब्रियम भनेर सोधेकै छ। यो क्वेसन गर्न त अलिक क्वेसन गर्नलाई चाहिँ थ्योरिटिकल नलेज पनि हुन जरुरी छ। कुन अवस्थामा चाहिँ कुन स्ट्राटेजी लगाउँदाखेरि चाहिँ डोमिनेन्ट स्ट्राटेजी, कोकको लागि डोमिनेन्ट स्ट्राटेजी के हो, एडभर्टाइज गर्नु कि नगर्नु, पेप्सीको लागि पनि डोमिनेन्ट स्ट्राटेजी के हो, what would be the Nash equilibrium भनेर सोधेको छ। एकदम इजी छ, कन्सेप्ट बुझ्नु भएको छ भने चाहिँ गर्न केही पनि गाह्रो छैन। ल यो स्टार्ट गरौँ है त।